ट्राफिक अरू के भन्नु?
अब अलिकति खाली देख्ने बित्तिकै हावामा चलाउने हैन।
सही हिसाबमा गाडी चलाउन आउँदैन हेर।
जोसँग लाइसेन्स छैन, हेलमेटहरू युज गरेको छैन, तिनीहरूसँग घुस लिएर उनीहरूलाई जान दिन्छ।
नमस्कार, म कार्यक्रम प्रस्तुता प्रतीक्षा जैसी कार्यक्रम जनबोलीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीले जनताको विचारसहितको कार्यक्रम जनबोलीमा सुदूरपश्चिममा बढ्दो सवारी दुर्घटना र मृत्युदर कम गर्न आफ्नो तहतब्काबाट के गर्न सकिन्छ भनी सोधेका छौँ। प्रस्तुत छ यहाँहरूको विचारहरूको सङ्गालो जनबोली।
यो सवारी साधन चलाउँदा हैन हामीले धेरै कुरा अपनाउनु पर्ने हुन्छ। अब यसमा हामी चालक भएर पनि अब सही हिसाबमा गाडी चलाउन सबैलाई आउँदैन हेर। किन भनेपछि ओभरट्याक गरेर गाडी चलाउँछन्, दायाँ बायाँ साइड हेर्दैनन् हैन। अब यसमा पहाडतिर त धेरैजसो सामान पनि टन्नै हालेर जान्छन् तिनीहरू। अब पेसेन्जर पनि भयङ्कर सिटभन्दा उभर हालेर जान्छन्। अब पेसेन्जर पनि कम हालोस् होइन, सिट बाई सिट हालोस्, सामान पनि धेरै माथि त्यो छतमा नहालोस्। अब खासै गरी त लामो दूरीमा चलाउँदाखेरि दुईजना ड्राइभर हुनुपर्छ त्यहाँ, किनभने ऊ दिउँसो पनि चलाएको हुन्छ, राति पनि चलाउँछ। त्यसपछि राति त उसलाई निन्द्रा लाग्छ लाग्छ, त्यो भएर पनि बढी यो दुर्घटना हुने गरेको छ।
सवारी दुर्घटना तथा मृत्युलाई हामी न्यूनीकरण गर्नको लागि सर्वप्रथम त स्थानीय सरकारले जिल्लामा गएर अब हाम्रो ट्राफिक अफसर साहबलाई भेटेर सकभर त बिना लाइसेन्स सवारी साधनहरू चलाउन पहिला वञ्चित गर्नुपर्यो सुरुमा। अनि अरूले पनि अब जसरी आफूसित लाइसेन्स छैन भनेपछि राम्ररी गाडी चलाउनु भएन र बाटो काट्दा यता हाम्रो जेब्रा क्रसिङ ठाउँ ठाउँमा राखिदिएको छ, त्यही जेब्रा क्रसिङबाट बाटो काट्नु पर्यो। ओभर स्पिड गाडी चलाउनु भएन। यदि लाइसेन्स प्राप्त व्यक्ति छ भने पनि उहाँहरूले पनि के ख्याल राख्नु पर्यो भने आफ्नो साइड लिएर हिँडिदिनु पर्यो र अगाडि वृद्ध बुढाबुढीहरू जेब्रा क्रसिङ थाहा नपाइकन अन्तैबाट बाटो काट्दा पनि उहाँहरूले पनि के गर्नु पर्यो त ड्राइभरले पनि एकदम हेरेर अशक्त मान्छे छ कि के छ भनेर अलिक स्पिड कन्ट्रोल गरेमा सवारी दुर्घटनाबाट हामी बच्न सक्छौँ।
सुदूरपश्चिममा सवारी दुर्घटनाहरू धेरै बढिरहेका छन् र हामीहरूले यसको समाधान गर्नुको लागि सबैभन्दा पहिले ट्राफिक नियमको पालना हामीले गर्नुपर्छ। त्यसको बारेमा नजानेर कुनै पनि गाडी सवारीहरू चलाउनुहुन्न। अनि धेरै लाइसेन्सहरू नभएका मानिसहरूले चलाएका हुन्छन्, कसै उमेर नभएर पनि चलाएका हुन्छन्। साना बच्चाहरूले आजकल गाडीहरू मजाले चलाउँछन् भनेर चलाउनु दिनुहुन्न। प्रहरीहरूले जोसँग लाइसेन्स छैन, हेलमेटहरू युज गरेको छैन, तिनीहरूसँग घुस लिएर उनीहरूलाई जान दिन्छ। त्यो प्रहरीहरूको पनि कानुनमा त्यो नराम्रो हो।
अब स्थानीय सरकारबाटै के निर्णय हुनुपर्यो भने अब जसले मापसे त्यो जाँड रक्सी खाएर सवारी साधन चलाउने गर्छ त्यसको लागि त्यसको पहिलो कुरा नियमको राम्रो पालना गर्नुपर्छ। त्यसपछि अब यो ट्राफिक प्रहरीहरूले पनि अलि केयर गर्नुपर्ने हुन्छ। अब अलिकति खाली देख्ने बित्तिकै हावामा चलाउने हैन। अब त्यस्तै प्राय केटाहरू अल्लारे केटाहरू चलाउँछन्।
चालकहरूले मेन रोडमा गाडी नचलाउने, चलाए पनि मतलब धेरै धेरै मान्छेहरू बोकेर नचलाउने, ट्राफिक नियमको पालना गर्ने अनि ट्राफिक पुलिसहरूले लाइसेन्स नभएको मान्छेले गाडी नचलाउने अनि ओभर स्पिडमा गाडी नचलाउने, मान्छेभन्दा बढी सामानहरू राखेको हुन्छ त्यो सामानलाई अलिक कम गर्नुपऱ्यो। मद्यपान गरेर गाडी चलाउनु भएन। ट्राफिक नियम ट्राफिक अरू के भन्नु?
यस्तै यस्तै जनगुनासो, जनचासो र जनआवाजका लागि हेर्दै गर्नुहोला जनसरोकार सहितको कार्यक्रम जनबोली। र फेरि पनि भेट्ने बाचासहित म कार्यक्रम प्रस्तुता प्रतीक्षा जैसीको साथमा क्यामेराम्यान भीम चौधरी बिदा हुन्छौँ। हस्त नमस्ते।